Hello dear students, welcome to my YouTube channel. आज चाहिँ हामी अहिले भर्खरै मात्र एसईईको नतिजा सार्वजनिक भइसकेको छ। हिजो बेलुका लगभग 9 बजीतिर सार्वजनिक भएको होला सायद। यसो त नतिजा हेर्ने तरिका धेरैलाई थाहा भइसक्यो पनि, तर ग्रेड सिट चाहिँ कसरी हेर्ने, मार्कसिट कसरी हेर्ने त्यो कुरा चाहिँ धेरैलाई एउटा जिज्ञासाको विषय बनेको छ। त्यही भएर हामी चाहिँ अब एकछिन कसरी चाहिँ हामी मार्कसिटलाई हेर्न सक्छौँ त्यो हेर्छौँ है त। त्यो तरिका सुरुमा त हामी गुगलमा जानु पर्यो होइन, अनि त्यसपछि www.ntc.net.com यहाँबाट हेर्न सकियो। अब यहाँबाट चाहिँ हामीले एउटा एसईई रिजल्ट भन्ने अप्सन देख्न सक्छौँ। त्यसपछि यहाँ गइसकेपछि चाहिँ यहाँ तपाईँले सिम्बल नम्बर मात्रै राख्नुभयो भने तपाईँको जिपिए मात्रै देखाउँछ। यदि यसमा यसो यता राइट साइडमा हेर्नुहोस् त, यसमा ग्रेड सिट भनेर लेखेको छ नि होइन, ग्रेड सिट भनेर लेखेको छ। यसमा थिच्नुहोस्। यसमा थिचिसकेपछि तपाईँले यसमा आफ्नो सिम्बल नम्बर एन्ट्री गर्नुहोस् र यसमा सुरुमा डेट भर्नु पर्यो। त्यसपछि यो साइन है, यदि हामीले स्ल्यास राख्यो भने चाहिँ त्यसमा देखाउँदैन, डेटमा चाहिँ मिस्टेक भयो, केही मिलेको छैन भनेर देखाउँछ। त्यही भएर यसमा सुरुमा डेट लेखिसकेपछि कुन साइन लेख्नु पर्यो त, हामीले चाहिँ यो साइन लेख्नु पर्यो है। यो साइन 2000 कति हो, त्यसपछि महिना, त्यसपछि दिन लेखेर त्यसरी गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो ग्रेड सिट हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।